आज भएको नेपाल भर्सेस नेदरल्यान्ड महिला क्रिकेटको कुरा गरौँ। आज नेपालले नेदरल्यान्डसँग हारेको छ आफ्नो घरमा र नेदरल्यान्डसँग पहिलोचोटि नेपालले हार्दै गर्दाखेरि नेपालले आज 20 रनले हारेको छ। नेपालले एक समय नेदरल्यान्डलाई दबदबा गरिसकेको थियो, किनकि नेदरल्यान्डलाई पनि डर भइसकेको थियो नेपालले अब जित्छ भन्ने कुरामा, तर नेपालले अफकोर्स 20 रनले हार्न पुग्यो। नेदरल्यान्डबाट रुबिनाले राम्रो ब्याटिङ गरिन्, उनले अर्धशतक हानिन्। त्यही अर्धशतकका कारणले नेपालले हार्यो। नेपालले जब नेदरल्यान्डको विकेट लिन सकेन नि, नेपालका बलर नेदरल्यान्डका ब्याट्सम्यानको अगाडि हाबी हुन पुगे, किनकि नेदरल्यान्डका ब्याट्सम्यानले नेपाली महिला बलरहरूको सामु दबदबा कायम गरिरहेका थिए। त्यही दबदबाका कारणले नेदरल्यान्डले 3 विकेट गुमाएर 157 रन हान्यो। त्यही कारणले नेपालले हार्यो। जहाँ विकेट लिन सकेन नि नेपालले, त्यस कारणले नेपालले हारेको थियो। र नेपालको टप अर्डर पनि चल्न सकेन। नेपालका टप अर्डरहरूले धेरै बल डट खाइसकेका थिए। त्यही डट बल खानाको कारणले नेपालले आज गेम हारेको भन्न सकिन्छ। जस्तै सीता राणा मगर, जो एक्सपिरियन्स खेलाडी हुन् नेपालकी, उनले 45 बलमा 28 रन मात्रै हानिन्। उनले 45 बलमा 28 रन T20मा ODI खेल्दिन्। त्यसपछि हाम्रो क्याप्टेन इन्दु वर्मा, जो माथि धेरै ठुलो विश्वास थियो नि, उनले पनि 10 बलमा 7 रन मात्र हान्न पुगिन्। पछि आएका ब्याट्सम्यान पूजा महतो र कविता जोशीले राम्रो ब्याटिङ गरे। त्यही कारणले नेदरल्यान्डलाई एकचोटि डर भइसकेको थियो कि अब नेपालले गेम जित्छ होला भनेर। विस्फोटक तरिकाबाट ब्याटिङ भइरहेको थियो दुवै साइडबाट। असली T20 मजा पूजा महतो र कविता जोशीले दिन्। असली T20 मजा र कसरी खेलिन्छ भन्ने कुरा त्यहाँबाट सिक्नुपर्ने हुन्छ। नयाँ उदाउँदै गरेका खेलाडीबाट, जो एक्सपिरियन्स खेलाडी, क्याप्टेनले क्याप्टेन्सीको जिम्मा लिन सकेन। रुबिना छेत्री जो एक्सपिरियन्स खेलाडी हुन्, उनले त्यो जिम्मा लिन सकेनन् गेम। त्यही कारणले आज गेम हार्नुको कारण नेपालका टप अर्डर ब्याट्सम्यान नचलेर नेपालले गेम हारेको हो र त्यो कुरा लिनुपर्ने हुन्छ, किनकि एक्सपिरियन्स खेलाडी जस्तो क्याप्टेन नै चलेन भने त गेम कसरी चल्छ? क्याप्टेनले आफ्नो क्याप्टेन्सी पारी र एउटा लिडर भइसकेपछि लिडरसिप रूपमा काम भएन आज, त्यही कारणले नेपालले हार्यो। हामीले यो गल्ती पछिल्लोचोटि हामी हेर्न चाहँदैनौँ, किनकि ओपनिङमा आएका जुन एक्सपिरियन्स खेलाडी छन् नि, तिनले रन हान्नुपर्ने जिम्मेवारी हुन्छ र जहाँ त्यतै डट खाइसकेपछि पछिल्लो क्रमका ब्याट्सम्यानलाई दबाब पनि बन्छ र दबाब बन्दा बन्दै पनि उनीहरूले विस्फोटक पारी खेलिरहेका थिए, तर भएन। सबैभन्दा हामीले कुरा गर्नुपर्ने छ पूजा महतो, झुकेगा नहीं साला, जहाँ वर्ल्ड कपमा राम्रो प्रदर्शन, बलिङ ब्याटिङ दुइटैबाट वर्ल्ड कपमा उनले अन्डर 19 वर्ल्ड कपमा क्याप्टेन्सी गरेको थिइन् र क्याप्टेन्सी सिक्नुपर्ने र क्याप्टेन्सी पारी सिक्नुपर्ने देखिरहेको छ इन्दु वर्माले पूजा महतोसँग, किनकि कुन तरिकाबाट क्याप्टेन्सी गरिन्छ र क्याप्टेनले कसरी खेल्छ भन्ने कुरा पूजा महतोबाट इन्दु वर्माले सिक्नुपर्ने देखिएको छ, किनकि इन्दु वर्माको 0% पर्फर्मेन्स आएको छ योभन्दा अघिका गेम पनि, योभन्दा पछिका गेम पनि। उनले बरु PM कपमा राम्रो प्रदर्शन गरेकी थिइन्, तर त्यो नेपाली राष्ट्रिय क्रिकेट टिममा आएको छैन पूजा। त्यही कारणले इन्दु वर्माले त्यो प्रदर्शन ल्याउनु पर्ने हुन्छ। पूजा महतो फायर भएर आज देखिएको छ है, किनकि पूजा महतोबाट एकदमै बवाल, उनले रन पनि एक विकेट पनि लगेको छ र रन पनि बवाल तरिकाबाट हानेको छ। उनले 14 बलमा 2 चौका 2 छक्काका साथ 24 रन, जहाँ 171को स्ट्राइक रेटका साथ उनले ब्याटिङ गरेकी थिइन्। लास्टमा आएर राम्रो प्रदर्शन भयो, उनीसँग बल बाँकी भएको भए र अझै ओभर बाँकी भएको भए पूजा महतो र कविता जोशीले राम्रो प्रदर्शन गर्ने थिए र नेपालले नेदरल्यान्डसँग जित्ने थियो। नेपालले आज हार्नुको मेन कारण नेपालको टप अर्डर चलेन, अर्को कुरा बलिङतर्फ राम्रो भएन। बलिङ राम्रो गर्नुपर्ने हुन्छ, विकेट चट्काउने र रनलाई रोक्ने गर्नुपर्ने हुन्छ र टप अर्डर ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। सम्झना खड्का, सीता राणा मगर, इन्दु वर्मा र कविता कुँवर, यो चारजना ब्याट्सम्यान जुन टप अर्डरमा आउँछ नि, यो चारजना ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। आज टप अर्डर नेपालको चलेन, त्यसै कारणले नेपालले गेम हारे भन्न सकिन्छ। र फिल्डिङतर्फ पनि धेरै मिसफिल्डिङ पनि भएको थियो नेपालको, होइन? त्यो मिसफिल्डिङलाई पनि सुधार्नुपर्ने हुन्छ। यो सुधार्यो भने नेपालले पछिल्लो म्याच नेदरल्यान्डसँग इजिली जित्नेछ र जित्न सक्नेछ।